अहिले म चाहिँ चोभारको चाहिँ पुल मुनिको चाहिँ दृश्य छायाङ्कन गर्दैछु। यहाँ चाहिँ पक्का निकै मार्मिक पारेको छ। बनाएको छ। यो चाहिँ चोभारको पुल हो। यो चाहिँ निकै बलियो गरी चाहिँ आधुनिक डिजाइनमा डिजाइन गरेर बनाइएको छ। यो चाहिँ विभिन्न पन्छीहरूको वासस्थान पनि देख्न सकिन्छ। यो चाहिँ काठमाडौँ उपत्यकाको पानीलाई चाहिँ यहाँबाट चाहिँ निकासी दिएको छ, निकासी भएको छ। यस्तो चट्टानहरूलाई चाहिँ छिचोलेर पानी चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरको तिनै जिल्लाको पानी चाहिँ यही मार्ग हुँदै यही बागमती नदीमा निस्केर चाहिँ तराईको विभिन्न जिल्लामा चाहिँ पुग्ने गर्छ। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु म अनुरोध गर्दछु। यहाँ चाहिँ पानीको बहाव नाप्न चाहिँ माथि साइडमा ब्रिज गरिएको छ, देख्न सकिन्छ माथि। सबै जिल्लाका 30-40 लाख जनताले चाहिँ पिसाब दिसा गरेको चाहिँ पानी चाहिँ यसैमा मिसिएको छ। काठमाडौँ जिल्लाको चोभार जुन यहाँबाट चाहिँ दक्षिणकाली चाहिँ जाने ठाउँ हो यो। प्राकृतिकको पनि निकै ठुलो कला देख्न सकिन्छ। यो चाहिँ चोभारको जलविनायक मन्दिर।
चोभारको चाहिँ जलविनायक मन्दिर, गणेशजीका विभिन्न रूपहरूमध्ये सिद्धि विनायक, चन्द्र विनायक भने जस्तै यो चाहिँ जलविनायक। यो चाहिँ काठमाडौँको चोभारमा छ, जहाँ चाहिँ बागमती नदीको यहाँबाट चाहिँ बहिर्गमन हुन्छ, यहाँबाट बाहिर निक्लिन्छ। यो चोभार हो। अहिले मैले खिचेको चाहिँ बासुकीनाथको मन्दिर हो। पारी चाहिँ त्यहाँ घाट छ, जलाउने ठाउँ, मान्छेहरूको मूर्ति दाह संस्कार गर्ने ठाउँ।